साथीहरू, आज हामी रगतलाई सफा गर्ने जडीबुटीको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। त्यस्तो जडीबुटी जुन एकदमै सामान्य छ, हाम्रै घरमा उपलब्ध छ, त्यसको निरन्तर सेवन गरेर आफ्नो रगतलाई कम्प्लिट रूपमा हामी सफा गर्न सक्छौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिले तपाईहरुसँग पुगोस्। साथीहरू, यदि तपाईको रगत खराब भएको छ, रगत दूषित भएको छ, रगतमा संक्रमण छ भने यसले विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी समस्याहरू उत्पन्न गर्ने गर्छ। यसले विशेष गरेर छाला सम्बन्धी रोगहरू निम्त्याउने कार्य गर्छ। तपाईको छालामा विभिन्न किसिमको दाज, खाज, खुजुली, डन्डीफोर आउने, घाउ हुने, खटिरा हुने जस्ता लक्षण तथा चिन्हहरू देखाउने कार्य गर्छ। साथीहरू, यदि यस्तो अवस्था स्थिति छ भने तपाईलाई आफ्नो रगत सफा गर्न अत्यन्त जरुरी देखिन्छ। तपाई आफ्नो रगत सफा गर्नको लागि मैले भने अनुसारको दुईवटा जडीबुटी मात्र 40 दिनसम्म प्रयोग गरिदिनु भयो भने तपाईको रगत कम्प्लिट रूपमा सफा हुनेछ। यसमा पहिलो नम्बरको जडीबुटी रहेको छ निमको पात। दैनिक एक पटक 5वटा निमको पात खाली पेट चबाएर खाने गर्नुहोला। लगातार 40 दिनसम्म खानुहोला, त्यसपछि खानु पर्दैन। त्यही 40 दिनमा मात्र तपाईको रगतलाई यसले कम्प्लिट रूपमा सफा गरिदिन्छ। दोस्रो जडीबुटी रहेको छ बेसार। हप्तामा बढीमा 2 दिनसम्म मात्र आधा चम्चा बेसार एक गिलास दुधमा मिसाएर एक पटक सेवन गर्ने गर्नुहोला। यो पनि लगातार 40 दिनसम्म मात्र गरिदिनु होला। 40 दिनमै यसले तपाईको रगतलाई कम्प्लिट रूपमा सफा गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो अत्यन्त प्रभावकारी प्रयोग हो। यसलाई तपाई आफ्नो जीवनमा लागू गरेर आफ्नो रगतलाई सफा गर्नुहोला र यी समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्नुहोला। साथीहरू, कुनै सानो बच्चालाई, गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई, गर्भवती महिलालाई यो प्रयोग नगर्नुहोला। यदि उहाँहरूलाई यो प्रयोग गर्नु पर्यो भने उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।